Welcome. यो भिडियोमा हामी नेपाल टेलिकमको फाइनेन्सियल एनालाइसिसहरू गर्नेछौँ। म लाइभ बस्दाखेरि अथवा मेरो अरू युट्युब भिडियोहरूमा एकदमै धेरै कमेन्टहरू गर्नुभएको हुन्छ, यो नेपाल दूरसञ्चार टेलिकमको फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो भनेर। र यदि तपाईँले नेपाल टेलिकममा इन्भेस्टमेन्ट गर्नुभएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि यो भिडियोले तपाईँलाई कम्प्लिट पिक्चर दिन्छ, इन्भेस्टमेन्ट गरिराख्ने कि अथवा इन्भेस्टमेन्ट फर्दर गर्ने कि नगर्ने भनेर। तपाईँले यो भिडियो एन्डसम्म हेर्नुभयो भने तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ, मेरो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भनेदेखि तपाईँ राइट ठाउँमा आइपुग्नु भएको छ। किनभनेदेखि लास्ट 9 इयरदेखि म युएस क्यानाडा इन्टरनेसनल मार्केटहरूमा इन्भेस्टमेन्ट हेभिली गरिरहेको छु, प्लस मैले स्टक मार्केट पुरै बुझेको छु, म डिटेलमा स्टडी गर्छु। त्यही कुराहरू मैले नेप्से पनि डिटेलमा स्टडी गरेको छु। त्यो भएर पनि म सबै नेपालीहरूलाई कसरी राइट कम्पनीहरूमा मात्र इन्भेस्टमेन्ट गर्ने भनेर सिकाइरहेको हुन्छु। त्यो भएर पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज एउटा सब्सक्राइब गर्नुहोला। किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै कसरी राइट एजुकेसन दिएर राति आनन्दले सुत्ने, किनभनेदेखि तपाईँले राइट कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो भने आनन्दले निन्द्रा लाग्छ। यदि तपाईँले रङ ठाउँमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको पैसा पनि डुब्ने चान्स हुन्छ, प्लस राति निन्द्रा पनि लाग्दैन। त्यो भएर पनि मैले सिकाएको कुराहरू नछुटाइकन सबै कुराहरू राम्ररी हेर्नुहोला। मैले अरू पनि कम्पनीहरूको फाइनेन्सियल एनालाइसिसहरू गरेको छु। यो भिडियोपछि तपाईँले अरू पनि भिडियोहरू हेर्न सक्नुहुनेछ। र मैले भर्खरै नेपाल बेस्ट इन्भेस्टमेन्ट कोर्स भनेर रिलिज गरेको छु नेपालीहरूको लागि, जम्मा 5000मा छ, जम्मा 5000मा नेपाली रुपियाँ। त्यो भएर यदि तपाईँ त्यो कोर्समा इनरोल हुन चाहनुहुन्छ भने पनि यो भिडियोको डिस्क्रिप्सनमा गएर फर्स्ट लिङ्क क्लिक गरेर सिम्पली त्यहाँ क्युआर कोड छ, 5000मा तपाईँले यो सबै कुराहरू मैले जुन जानेको छु, मेरो दिमागमा छ, जुन कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो तपाईँले पनि 15 दिन 20 दिनमा पुरै बुझ्नुहुनेछ। त्यो भएर नबुझेर इन्भेस्टमेन्ट गर्ने होइन, बुझेर इन्भेस्टमेन्ट गर्नको लागि नेपाल बेस्ट इन्भेस्टमेन्ट जुन मेरो कोर्स छ त्यो लिन नबिर्सिनुहोला। अब अलिकता यो नेपाल टेलिकमको कम्पनीको बारेमा हेरौँ। अब कम्पनीले के गर्छ कुरा गर्नु परेन। यो कम्पनी धेरै वर्षदेखि पब्लिक पनि छ हैन, धेरैजना यसमा इन्भेस्टमेन्ट पनि गर्नुभएको छ। मेरै आफ्नै मान्छे साथीभाइहरूले पनि यसमा हेभिली इन्भेस्ट गरेको छ। त्यो भएर पनि म यो भिडियोहरू बनाउन चाहन्छु। र कम्पनी हेर्दाखेरि त जुन पनि राम्रो हुन्छ, फाइनेन्सियल स्टेटमेन्टहरू पनि एकदमै राम्रो हुन्छ, तर यसको डिटेलमा एनालाइसिस नगरिकन चाहिँ थाहा हुँदैन कम्पनी बढिरहेछ कि घटिरहेछ कि, डिभिडेन्डहरू कति पे गरिरहेछ, ग्रोथहरू कस्तो छ, एक्सपेन्सेसहरू कति छ, नेट इन्कमहरू के भइरहेछ। यो कुराहरू नबुझिकन यत्तिकै पैसा नफाल्नु होला। किनभनेदेखि मैले पहिला पनि भन्दै आएको कुरा हो, यदि तपाईँले नबुझेर कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि र पैसा यदि डुब्छ भनेदेखि त्यो पैसा फर्केर ल्याउन एकदमै एकदमै गाह्रो छ, अलमोस्ट नेक्स्ट टु इम्पोसिबल छ। त्यो भएर पनि बुझेर इन्भेस्टमेन्ट गर्न एकदमै एकदमै जरुरी छ। र यो जुन नम्बरहरू छ हामी यो हेर्ने नै छौँ। त्यो नम्बरहरू हामी के गर्नेछौँ भनेदेखि यो रेसियोमा हेर्नेछौँ, यो रेसियोमा हालेर हेर्नेछौँ। रेसियोमा हालेर हेर्दाखेरि चाहिँ हामीलाई हैन यो कम्पनी कुन डिरेक्सनमा गइरहेछ, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर हामीलाई कम्प्लिट पिक्चर दिनेछ। फर्स्टमा चाहिँ हामी यो फाइनेन्सियल स्टेटमेन्टहरू नै पढ्नेछौँ। र सुरुमा हेर्नुभयो भने यहाँ माथि ब्यालेन्स सिट देखाएको छ, यहाँ डिफ्रेन्ट रेसियोहरू पनि देखाइएको छ जुन हामीलाई काम लाग्छ यो रेसियोहरू कम्पेयर गर्न यो रेसियोहरूसँग भनेदेखि। अलिकता तल तपाईँको के छ, प्रोफिट एन्ड लस अथवा फाइनेन्सियल स्टेटमेन्ट मध्ये इन्कम स्टेटमेन्ट पनि भनिन्छ। यो कुराहरू हामी हेर्नेछौँ। सुरु गरौँ यो ब्यालेन्स सिटबाट। यो ब्यालेन्स सिटबाट हेर्दाखेरि सुरुमा सेकेन्ड क्वार्टर भनेर तपाईँले देख्न सक्नुहुनेछ 2081-82 भनेर। र यो पुस एन्डको नेपालको फिजिकल इयर पुस एन्डलाई तपाईँको सेकेन्ड क्वार्टर भनेर भनिन्छ, यहाँ भनेकै छ। र यहाँ ग्रुप र कम्पनी भनेर भनेको छ। अब ग्रुपको चाहिँ हामीले हेर्दैनौँ, किनभनेदेखि ग्रुप भनेको चाहिँ यदि नेपाल टेलिकमले अरू कम्पनीहरूमा जस्तै सब्सिडियरी एसोसिएट्स कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेको छ भनेदेखि त्यो फाइनेन्सियल रिपोर्ट अथवा स्टेटमेन्टहरू यहाँ देखाइन्छ। र नेपाल टेलिकमको मात्रै अथवा कुनै पनि कम्पनीको त्यसको मात्रै छ भनेदेखि यहाँ कम्पनी भनेर देखाइन्छ। हामी चाहिँ यो कम्पनीको हेर्छौँ, त्यो मध्ये पनि हामी यो करेन्ट पिरियडको हेर्नेछौँ। हामी लास्ट इयरकोसँग अलिकता कम्पेयर त गर्नेछौँ, तर मेनली हामी चाहिँ यो कम्पनीको करेन्ट पिरियडको स्टडी गर्नेछौँ। अब यहाँ एसेट्स लायबिलिटीहरू भनेर भनेको छ, यहाँ डिफ्रेन्ट डिस्क्रिप्सनहरू दिएको छ। र यो नम्बरहरू हेर्नु भने तपाईँले यसमा तिनवटा जिरो थप्नु पर्नेछ हैन। यहाँ भनेको छ तिनवटा जिरो, किनभनेदेखि नम्बरहरू अलिकता ठुलो भयो भने स्पेसल्ली यो ठुल्ठुलो कम्पनीहरूले चाहिँ इन्कमहरू धेरै हुँदाखेरि, नम्बरहरू अलिकता धेरै हुँदाखेरि चाहिँ यो तिनवटा जिरो तपाईँको यहाँ माथि राख्छ, किनभनेदेखि पढ्न अलिकता सजिलो हुन्छ, ठाउँहरू पनि अलिकता कम खान्छ भनेर। अब एसेट्सबाट सुरु गरौँ। नन करेन्ट एसेट्स र करेन्ट एसेट्स भनेर भन्छ। नन करेन्ट एसेट्स भनेको लङ टर्म एसेट्स, जुन एक वर्षभन्दा बढी युज हुने सामानहरू, एसेट्सहरू होइन। र नन करेन्ट एसेट्समा के के छ त एकचोटि हेरौँ। इन्ट्यान्जिबल एसेट्स भनेर भन्छ, यो कति छ? 1.5 बिलियन रुपिज हो, किनभनेदेखि तपाईँ तिनवटा जिरो थप्नुपर्ने हुन्छ, थप्नु भएन भने त 1.5 मिलियन मात्र हुन्छ, तर तिनवटा जिरो थप्यो भने 1.5 बिलियन रुपिज हुन जान्छ। सेकेन्ड छ पिपिई भन्छ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर भन्छ। यो पनि तपाईँको 45 मिलियन हो यसो हेर्दाखेरि, तर जिरो थपिसकेपछि 45.996 बिलियन रुपिज हुन जान्छ। अब राइट अफ युज एसेट्स भनेर भनेको छ, वर्क इन प्रोग्रेस क्यापिटल भनेर भनेको छ, लङ टर्म लोनहरू भनेर भनेको छ, इन्भेस्टमेन्टहरू जुन एक वर्षभन्दा बढी रिटर्न आउने इन्भेस्टमेन्टहरू यहाँ ल्याएर राखिन्छ, जुन यहाँ देखाइएको छ। डिफर्ड ट्याक्स एसेट्स भनेको चाहिँ ट्याक्स तिर्नुपर्ने जुन धेरै तिरेको, एक वर्षभन्दा धेरै तिर्नुपर्ने ट्याक्सहरू छ भनेदेखि त्यो यहाँ ल्याएर राखिन्छ लङ टर्म एसेट्समा। इम्प्लोइ लोनहरू पनि भनेर भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। यसलाई पनि एसेट्स भनिन्छ, किनभनेदेखि त्यहाँबाट इन्ट्रेस्टहरू शुद्ध कलेक्ट गर्छ, त्यो पनि एज अ एसेट्स मानिन्छ जुन लङ टर्म छ। करेन्ट एसेट्स भनेर यहाँ देखाइएको छ। इन्भेन्ट्री तपाईँको करेन्ट एसेट्समा पर्छ, किनभनेदेखि एक वर्षभित्र युज हुने जुन प्रोपर्टीहरू छ, जुन क्यासमा कन्भर्ट गर्न मिल्ने सामानहरू छ भनेदेखि त्यसलाई करेन्ट एसेट्स भनेर भनिन्छ र इन्भेन्ट्री करेन्ट एसेट्समा पर्ने गर्दछ। करेन्ट एसेट्स इन्भेन्ट्रीको यहाँ देखाइएको छ। Prepayments and non financial assets भनेर यहाँ देखाएको छ। करेन्ट ट्याक्स एसेट्स भनेको जुन एक वर्षभित्र तिर्नुपर्ने ट्याक्सहरू यदि धेरै तिरेको छ भनेदेखि त्यो करेन्ट एसेट्स हुन जान्छ, जुन यहाँ राखिएको छ। अब सबै नहेरौँ, इन्भेस्टमेन्ट भनेर यहाँ देखाइएको छ जुन एकदमै धेरै छ इन्भेस्टमेन्टहरू होइन, सर्ट टर्म इन्भेस्टमेन्टहरू। क्यास एन्ड क्यास इक्विभ्यालेन्स भन्छ, जुन लिक्विड क्यासहरू, अन ह्यान्ड पैसाहरू, त्यो पनि 7 बिलियन रुपिज जस्तो छ। टोटल करेन्ट एसेट्स यहाँ 43 बिलियन रुपिज छ र टोटल गर्नुभयो तपाईँले करेन्ट र नन करेन्ट भनेदेखि यहाँ टोटल 122 बिलियन रुपिज भनेर देखाइएको छ। अब अलिकता तल आउँ, इक्विटी भनेर यहाँ देख्न सक्नुहुनेछ। इक्विटीमा सेयर क्यापिटल भनेर 18 बिलियन रुपिज छ, तिनवटा जिरो थपेपछि। रिजर्भ एन्ड सरप्लस भनेर यहाँ देखाइएको छ। टोटल इक्विटी भनेर 91.141 बिलियन रुपिज देखाइएको छ। अब लायबिलिटी हेरौँ। लायबिलिटी पनि लङ टर्म लायबिलिटी र सर्ट टर्म लायबिलिटी हुन्छ अथवा नन करेन्ट र करेन्ट लायबिलिटी हुन्छ। र करेन्ट लायबिलिटी हेर्नु भने यहाँ देखाइएको छ, हामी सबै हेर्दैनौँ। टोटल नन करेन्ट लायबिलिटी तपाईँको अराउन्ड 10.229 बिलियन रुपिज छ। करेन्ट लायबिलिटी एन्ड प्रोभिजन्स भनेर भनेको छ। Total current liability and provisions भनेर यहाँ देखाइएको छ। र तपाईँले टोटल इक्विटी एन्ड लायबिलिटी जोड्नुभयो, यो तिनटै नम्बरहरू जोड्नुभयो भने यहाँ टोटल देखाइएको छ 122.889 मिलियन रुपिज भनेर। अब यो नम्बर एक्ज्याक्टली तपाईँको कुनसँग म्याच हुन्छ? यो टोटल एसेटसँग मिल्न जान्छ हैन, सेम छ। र अकाउन्टिङ टर्ममा total assets equal to equity plus liability हुन्छ, किनभनेदेखि एसेट्स त कम्पनीको छ तर सबै पैसा चाहिँ तपाईँको सेयर होल्डरको पैसा होइन, किनभनेदेखि कम्पनीको लायबिलिटी पनि छ। सेयर होल्डरहरूको प्रोपर्टी कुन हो भनेदेखि यो इक्विटी हुन जान्छ, किनभनेदेखि टोटल एसेट्सबाट टोटल लायबिलिटी घटाइदियो भने यो इक्विटी, यो सेयर होल्डरहरूको इक्विटी हुन आउँछ है त। अब हामी आउँ यो प्रोफिट एन्ड लस स्टेटमेन्टमा। अब यो पनि तपाईँको सेकेन्ड पिरियडको देखाएको छ, सेकेन्ड क्वार्टरको। र यहाँ पनि ग्रुप र कम्पनी भनेर भनेको छ। मैले भने ग्रुप भनेको एसोसिएट र तपाईँको सब्सिडियरिज कम्पनीहरूको टुगेदर फाइनेन्सियल स्टेटमेन्टहरू बनाइयो भने यहाँ राखिन्छ। कम्पनी भनेर जुन एनटिसीको खालि यहाँ लगेर राखेको छ। करेन्ट इयर भनेर राखेको छ this quarter र अप टु this year भनेर राखेको छ, अप टु this date भनेर, अथवा तपाईँको लास्ट इयरको यहाँ राखिएको छ, लास्ट इयरको एक्ज्याक्टली यही क्वार्टरको र अप टु that quarter भनेर राखिएको छ हैन त। पर्टिकुलर भनेर यहाँ हेरौँ र हामी सबै हेर्दैनौँ, हामीले फेरि यो नम्बरहरू कम्पेयर गर्नुपर्ने हुन्छ, टाइम एकदमै धेरै लामो हुन जान्छ भिडियो, अलिकति सर्टकटमा हेर्नेछौँ हामी। र फाइनेन्सियल इन्कम अदर इन्कम भनेर यहाँ टोटल राखिएको छ। इम्प्लोइ बेनिफिट्सहरू, यो फिक्स्ड एक्सपेन्सेसहरू पनि भन्न सकिन्छ यिनीहरूलाई, यो अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट, मार्केटिङहरू, सेल्सहरू, तपाईँको जस्तै पेमेन्ट्सहरू हैन, कमिसनहरू, स्यालेरीहरू सबै यहाँ लगेर राखिन्छ अलमोस्ट, र यहाँ देखाइएको छ। र total earning before the interest, tax, depreciation र एमोर्टाइजेसन भन्छ, यो इबिटा भन्छ। स्पेसल्ली यो टर्म चाहिँ विदेशी कम्पनीहरूमा चाहिँ एकदमै गरेको हुन्छ, नेपालमा चाहिँ मैले खासै धेरै देखेको थिएन, तर यसले चाहिँ एकदमै कम्प्लिटली सेपरेट भनेर एकदम क्लियरली जुन नेपाल टेलिकमले गरेको छ, जुन एकदमै राम्रो। इबिटा कति छ भनेदेखि 4.6 बिलियन रुपिज छ यो क्वार्टरको। अब यो इयरसम्मको हेर्नु भने अलमोस्ट 10 बिलियन रुपिजभन्दा पनि अझै अलिकता धेरै छ। र अब के हेरौँ भनेदेखि यो फाइनेन्सियल कस्ट, डिप्रिसिएसन, एमोर्टाइजेसनहरू हेरौँ र यिनीहरूको कस्टहरू फेरि यहाँ देखाएको छ र प्रोफिट बिफोर the taxes यहाँ देखाइएको छ। अब ट्याक्सहरू तिर्नै पर्यो र ट्याक्स तिरिसकेपछि जुन हामीले नेट इन्कम हेर्ने भनेको जुन यहाँ देखाइएको छ करेन्ट इयरको कति छ भनेदेखि 895 मिलियन रुपिज छ र यो इयरसम्मको हेर्नु भने 2.6 मिलियन, तिनवटा जिरो थपेपछि 2.6 बिलियन रुपिज हुन जान्छ, होइन त। अब यो नम्बरहरू हेर्दाखेरि त एकदमै राम्रो छ, नो डाउट यो नम्बरहरू एकदम पर्फेक्ट छ, कम्पनी पोजिटिभमा छ, कम्पनी कतै घाटा भएको देखिँदैन, एसेट्सहरू पनि राम्रो छ, लायबिलिटीहरू कम जस्तो लाग्छ, इक्विटी पनि राम्रै देखिन्छ। तर यो नम्बरहरू यहाँ पञ्च नगरिकन, यहाँ नहालिकन हामीले एक्ज्याक्ट डिसिजन गर्न मिल्दैन यदि हामीले इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि। र सुरु गरौँ इपिएसबाट। अर्निङ पर सेयर भन्छ, net earning by net share भन्छ। नेट अर्निङ हामीले यहीँबाट लिएका छौँ, यो नम्बरहरू लिएका छौँ र नम्बर अफ सेयर हामीले सिम्पली सेयर क्यापिटलबाट एउटा जिरो थप्दै भने, सेयर क्यापिटलमा तपाईँले एउटा जिरो थपिदिनु भयो भने यो टोटल नम्बर अफ सेयर आउँछ र टोटल रेसियो हेर्दाखेरि 29.28 यहाँ देखाइएको छ। यिनीहरूले पनि निकालेको छ, यिनीहरूको कति छ हेरौँ, 29.28 एक्ज्याक्टली छ, जुन हाम्रोसँग म्याच गरेको छ, होइन, पर्फेक्ट छ। अब प्राइस पर अर्निङ रेसियो भन्छ, यो तपाईँको करेन्ट सेयर प्राइस लिनु पर्यो र यही इपिएस लिनेछौँ। करेन्ट सेयर प्राइस हेर्नुभयो भने यहाँ हेरौँ र करेन्ट सेयर प्राइस 868 छ, मैले पनि 868 लिएको छु र यो नम्बर यहाँ आइसकेको छ प्राइस पर अर्निङ, होइन। र यो नम्बर पनि यिनीहरूको कति छ एकचोटि हेरौँ। यो नम्बर पी रेसियो यिनीहरूको 30.33 छ। यिनीहरूले अलिकता मार्केट कति क्लोज भयो यो डकुमेन्ट अनुसार लिन्छ, जुन 888 छ, हामीले यहाँ सायद 888 हान्यो भने त्यो नम्बर आउनुपर्ने हुन्छ, एक्ज्याक्टली म्याच हुन्छ यदि हामीले यो डकुमेन्टको डेटा लियो भने। तर मैले चाहिँ अहिले जुन क्लोजिङ भयो, जुन रिसेन्टली मार्केट क्लोज भयो त्यो नम्बर लिएको छु। नेभरदलेस कुरा एउटै हो, होइन त, रिसेन्ट डेटा हेर्दाखेरि अलिकता हेल्पफुल हुन्छ। र यो नम्बर हेर्दाखेरि के देखिन्छ भनेदेखि कम्पनी अलिकता ओभर भ्यालु भएको हो कि भन्ने चाहिँ देखिन्छ। यो नम्बर अराउन्ड 20तिर हुनु राम्रो, 20भन्दा अलिकता धेरै छ। तपाईँले यहाँ अराउन्ड 700 भयो भने यो अलिकता भनौँ न हाम्रो बाइङ रेन्जतिर आउँछ, एटलिस्ट मेरो बाइङ रेन्जमा चाहिँ। र यो नम्बर चाहिँ डिरेक्टली तपाईँको कुन नम्बरसँग रिलेटेड हुन्छ भनेदेखि यो अर्निङसँग रिलेटेड हुन्छ, यो इपिएससँग। त्यो भएर यो इपिएस धेरै हुन एकदमै जरुरी छ, होइन। यो नम्बर यदि धेरै भयो भने, जस्तै यो नम्बर तपाईँको 55 अथवा 40 थियो भनेदेखि यो नम्बर घट्छ, कम्पनीको ओभरअल प्राइस पर अर्निङ घट्छ र हाम्रो बाइङ रेन्जमा आउँछ। र यो नम्बर तपाईँको नेपाल टेलिकमको केसमा तपाईँको पहिलाको क्वार्टरहरू हेर्नु भने राम्रो छ। जस्तै पहिलाको इयरको क्वार्टरहरू हेर्नुभयो, इयरहरू हेर्नुभयो भने तपाईँको 43 छ भनेको कम्पनीले अहिले चाहिँ अलिकता घट्यो भने पनि कम्पनी चाहिँ सोलिड छ, कम्पनी एकदमै फाइदामा छ, कम्पनीले जुन रिटर्न दिनुपर्ने हो, अर्निङहरू गर्नुपर्ने हो त्यो गरेको पाइएको छ, होइन, अहिलेको मार्केट भ्यालु अनुसार हेर्दाखेरि। अब इक्विटी हेरौँ। इक्विटी भनेको एकदमै सिम्पल छ, ब्यालेन्स सिटबाट total assets minus total liability घटाइदिनु भयो भने, total assets minus total liability घटाइदिनु भयो भने तपाईँले सिम्पली यो नम्बर पाउनुहुनेछ, जुन सेयर होल्डर इक्विटी भनेर भनिन्छ। र एभ्री इयर ग्रो हुनु राम्रो। यो केसमा के छ एकचोटि हेरौँ। यहाँ हेर्नु भने लास्ट इयरभन्दा अलिकता घटेको छ, त्यस्तो धेरै डिफ्रेन्स त छैन, तर ग्रो हुनु चाहिँ एकदमै पोजिटिभ साइन हो। र अर्को हेरौँ रिटर्न अन इक्विटी हेरौँ, net profit by total equity भन्छ, 10% भन्दा बढी भएको राम्रो, यसको चाहिँ अराउन्ड 5.8% जस्तो छ। अब यति नराम्रो पनि होइन र त्यति राम्रो पनि हो भनिहाल्न चाहिँ मिल्दैन, तर यसको रेसियो पनि डिरेक्टली केमा इफेक्ट हुन्छ भनेदेखि यो अर्निङमा हुन्छ। पहिला यो अर्निङ एकदमै धेरै थियो र मलाई लाग्छ यो इयर मात्रै यो अलिकता घटेको। जस्तै तपाईँले यो रेसियो अथवा यो नम्बरहरू लास्ट इयर हेर्नुभयो भने एकदमै धेरै भएको छ जस्तो लाग्छ, किनभनेदेखि यसको इपिएस एकदमै धेरै छ लास्ट इयर, र त्यो हुँदाखेरि पनि के हुन्छ भनेदेखि यो नम्बरहरू धेरै नै हुन्छ। र हामीले इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ डेटा चाहिँ हामी अहिलेको हेर्छौँ, फ्युचरको डेटा त हेर्न मिलेन, कम्पनीको डेटै छैन फ्युचर डेटा।
तर हामीले प्रोजेक्सन चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि फ्युचरको गर्नुपर्ने हुन्छ। किनभनेदेखि पैसा त तपाईँले फ्युचरमा पाउने हो होइन, आज पाउने होइन, आज इन्भेस्टमेन्ट गरेर भोलि पाउने होइन। गर्ने भनेको अथवा पाउने भनेको त अलिकता लङ टर्ममा हो। र कम्पनीको लङ टर्म हेर्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ यो नम्बर धेरै हुन्छ। अब यो नम्बरै तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ होइन। रिटर्न अन इन्भेस्टमेन्ट भनेको चाहिँ कम्पनीको जुन स्टक मार्केटको ग्रोथ हो, यो चाहिँ कम्पनीले जुन इक्विटी छ त्यो चाहिँ कसरी युज गरेको छ, नेट प्रोफिटहरू पैसा कमाउन कति युज गरेको छ भनेर यसले देखाउन खोजेको छ। अब स्पेसल्ली 10% भन्दा धेरै भएको किन हुनुपर्छ अथवा राम्रो हो भनेदेखि 5-6% चाहिँ तपाईँले ब्याङ्कहरूतिर फिक्स डिपोजिटहरूतिरै पाइरहनु भएको हुन्छ। अब यो नम्बर तपाईँको 1-2% भयो त्यो भने त तपाईँको खतमै भयो होइन, कम्पनी घाटामा छ भनेदेखि यो नम्बरहरू पनि नेगेटिभमा हुन्छ। त्यो भएर पनि तपाईँले यो सबै कुराहरू नबुझिकन इन्भेस्टमेन्ट गर्न मिल्दैन। मोस्ट अफ the मान्छेहरू हेर्नुभयो भने कम्पनीको नाम सुन्यो, साथीभाइले भन्यो, मिडियामा आयो पैसा फालिदियो, आईपीओ आयो पैसा हालिदियो। अब आइपिओको डेटा हेर्नुभयो भने मलाई लाग्छ 6-7 महिना जस्तो अगाडि पढेको थिएँ, नेपालमा 50% आईपीओ कम्पनीहरू 5 देखि 10 वर्षमा तपाईँको भन्दा लास्टै गर्दैन, कम्पनी डुबिसक्छ होइन, 5 देखि 10 वर्षको बिचमा 50% कम्पनीहरू। त्यो मध्ये पनि म्यासिभ ग्रो गर्ने कम्पनीहरूले एकदमै टाइम लिएको छ, भनेको तपाईँको मेगा सक्सेस हुन कम्पनीहरूलाई एकदमै टाइम लाग्छ। त्यो भएर पनि तपाईँले आईपीओ आउने बित्तिकै दौडिने होइन, कम्पनीले जब एकदमै प्रोफिट गर्न थाल्छ, कम्पनीले डिभिडेन्ड दिन थाल्छ, ग्रोथहरू एकदमै राम्रो छ, तपाईँको एक्सपेन्सेसहरू घटिरहेको छ, इन्कमहरू बढिरहेको छ होइन, तपाईँको डिभिडेन्डहरू बढिरहेछ, इक्विटीहरू बढिरहेछ सेयर होल्डरको भने मात्र तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र मलाई म्यासेजहरू पठाउनुहुन्छ, सर मेरो 2 लाख 5 लाख 10 लाख डुब्यो, 50,000 डुब्यो भनेर। अब तपाईँले बुझ्नु भएन, यो कुराहरू हेर्नु भएन, एनालाइसिसहरू गर्नु भएन, कसैसँग सल्लाह नै लिनु भएन, जो एक्सपर्टहरू छ जस्तो म जस्तो मान्छेहरूसँग तपाईँले बुझ्नु नै भएन, तपाईँले आफैले होइन नबुझेको मान्छेहरूको कुरा सुनेर इन्भेस्टमेन्ट गर्नुभयो भने अब रिजल्ट मैले भन्नु पर्दैन, मोस्ट अफ the मान्छेहरूको पैसा डुब्छ। र फेरि भन्छु, डुबेको पैसा फर्केर ल्याउन एकदमै एकदमै गाह्रो छ, नेक्स्ट टु इम्पोसिबल छ। त्यो भएर पनि बुझेर मात्रै इन्भेस्टमेन्ट गर्नुला। त्यो भएर पनि मैले सबै नेपालीहरूलाई कसैले पनि कम्प्लेन नगरोस् कि मेरो कोर्स अथवा मेरो ट्रेनिङ भिडियोहरूको पैसा महँगो छ, किनभनेदेखि मैले नेपालीहरूकै लागि गर्न खोजेको, मैले त जम्मा 5000 पाउँछु होइन तपाईँले यो कोर्स लिएर, तर तपाईँलाई यसले लाइफ टाइम लेसन दिन्छ कसरी कम्पनीहरू अझै एनालाइसिस गर्ने डिफ्रेन्ट सेक्टरको होइन, नेपाल टेलिकमको अथवा ब्याङ्कको मात्र होइन, अरू सेक्टरहरूको, म्यानुफ्याक्चरिङहरूको र के के कुराहरू हेर्ने अझै डिटेलमा होइन। इन्भेस्टमेन्ट गर्दाखेरि अझै तपाईँले यो त्रिनेत्र भन्छ नि, थर्ड आई तपाईँले खोलेर हेर्नुपर्ने हुन्छ। र मैले भनिहालेँ, इन्भेस्टमेन्ट नबुझिकन गर्दाखेरि पैसा डुब्ने चान्स एकदमै धेरै हुन्छ, तपाईँको 90-95% पैसा डुब्न सक्छ। त्यो भएर तपाईँ चाहिँ विनिङ साइडतिर जानुपर्ने हुन्छ, भनेको बुझेर तपाईँले गर्दाखेरि तपाईँलाई राति निन्द्रा पनि लाग्छ, डराउनु पर्दैन, तपाईँलाई थाहा छ कम्पनीले रिटर्न राम्रो दिन्छ, एभ्री क्वार्टर रिपोर्ट आएपछि तपाईँ हेर्न जानुहुन्छ, सिक्न जानुहुन्छ, यो नम्बरहरू कसरी लाइन बाई लाइन तपाईँले पढ्न जान्नुभयो भने तपाईँले कहिले पनि डराइरहनु पर्दैन इन्भेस्टमेन्ट गर्दाखेरि, जुन म कहिले पनि डराउँदिनँ होइन, मलाई मतलब छैन मार्केट कता गइरहेछ, मेरो कम्पनी राम्रो छ भनेदेखि मैले इन्भेस्टमेन्ट गरेको पैसाको रिटर्न राम्रो आउँछ भन्ने म एकदमै कन्फिडेन्स हुन्छ, जुन कन्फिडेन्स तपाईँले पनि बिल्ड गर्न सक्नुहुन्छ। जम्मा 5000मा नेपालको जुन 5000मा नेपालमा हुनुहुन्छ भनेदेखि तपाईँले लिन सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि सिम्पली $49मा त्यो कोर्स अथवा त्यो भिडियोहरू तपाईँ पाउन सक्नुहुनेछ। प्लस पर्सनली पनि म तपाईँलाई कोचिङ गरिदिने नै छु। र अर्को हेरौँ, नेटवर्थ पर सेयर भन्छ। नेटवर्थ पर सेयर पनि एकदमै राम्रो छ। यो भनेको करेन्ट बुक भ्यालु हो। अब पहिला चाहिँ जम्मा 100 थियो, अहिले 5 टाइम्स बढेको छ। यो मार्केट भ्यालु छ होइन, बुक भ्यालु हो, जुन एकदमै राम्रो छ। अब करेन्ट बुक भ्यालु 100 भन्दा कम छ भने त्यो कम्पनी त डुब्दैछ, त्यतातिर जानै भएन। त्यो भएर पनि म भन्छु यो कुराहरू नहेरिकन तपाईँ कसरी इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ? यदि कम्पनी घाटामा छ, यदि कम्पनीले प्रोफिट गरिरहेको छैन, बुक भ्यालुहरू तपाईँको जम्मा 50 छ, 30 छ, 20 छ भनेदेखि कम्पनी डुबिरहेको छ, कम्पनी तपाईँको माथि जानुपर्ने तल गइरहेछ। मान्छेहरू मलाई कम्पनीको नाम पठाउनुहुन्छ, म यसो हेर्छु कम्पनी घाटामा छ होइन, अब इन्भेस्टमेन्टहरू गरिरहनु भएको छ। अब मैले डिरेक्टली भन्न मिल्दैन, मैले आज त मैले भन्ने, भोलि तपाईँलाई कसले भन्छ? त्यो भएर पनि यो सबै कुराहरू तपाईँले आफैले सिक्न जरुरी छ। एकचोटि सिक्नुभयो भने लाइफ लङ लेसन हो, तपाईँले कसैलाई भन्नु पर्दैन, कसैको पछि लागिरहनु पर्दैन। सिम्पली आफैले जुन धेरै मान्छेहरूले गर्नुभएको छ मेरो कुराहरू सुनेर, मैले सिकाएको कुराहरू हेरेर, त्यो भएर म तपाईँलाई यो सबै कुराहरू आफैले हेरेर आफैले जजमेन्ट कसरी गर्ने भनेर सिक्न हुन म एकदमै हाइली हाइली रिकमेन्ड गर्छु है त। डिभिडेन्ड यिल्ड हेरौँ। डिभिडेन्ड चाहिँ तपाईँको पार भ्यालु फेस भ्यालुमा पे गर्छ। अब यसको डिभिडेन्ड कति छ भनेर एकचोटि हेरौँ। अलिकता तल आउँ, डिभिडेन्ड यहाँ देखाइएको छ र डिभिडेन्ड हेर्नु भने अराउन्ड 30% दिएको छ। डिभिडेन्ड हिस्ट्री हेर्नु भने यो इयर यसले 30% दिएको छ र पहिला हेर्नुभयो भने पनि कम्पनी सोलिड छ होइन। डिभिडेन्ड हेर्नु भने 50 छ, 55% डिभिडेन्डहरू दिइरहेछ, एकदमै राम्रो छ। र अलिकता पहिला गएर हेर्नुभयो भने पनि डिभिडेन्डको हिस्ट्री त्यो पनि एकदमै राम्रो छ होइन। डिभिडेन्ड तपाईँको सोलिड दिइरहेछ कम्पनीले, भनेको कम्पनीले तपाईँको एटलिस्ट होइन कम्पनीको growth return on investment right away नपायो भने पनि तपाईँले जुन डिभिडेन्डबाट जुन पाउनु भएको छ त्यो चाहिँ तपाईँको सोलिड छ। र कम्पनीले यतिकै डिभिडेन्ड पनि दिँदैन, यदि कम्पनी घाटामा छ भनेदेखि डिभिडेन्ड दिँदैन। त्यो डिभिडेन्ड दिएको भनेको अझै डेन्जर भयो, कम्पनी घाटामा छ डिभिडेन्ड दिइरहेछ भनेदेखि त्यो अझै डुब्ने चान्स अझै धेरै भयो। त्यो भएर पनि डिभिडेन्ड दिनुको मेन मतलब भनेको चाहिँ कम्पनी एकदमै भनौँ न एउटा लेभलमा पुगिसकेको छ, प्रोफिटहरू भइरहेको छ र सेयर होल्डरहरूलाई ऊ चाहिँ के गर्न चाहन्छ भनेदेखि एप्रिसिएट गर्न चाहन्छ एटलिस्ट यो डिभिडेन्डहरूबाट होइन त। र डिभिडेन्ड यिल्ड निकाल्दाखेरि चाहिँ हामी करेन्ट सेयर प्राइससँग हेर्नेछौँ र त्यो हेर्दाखेरि चाहिँ अराउन्ड 3.46 अथवा 3.5% जस्तो हामीले पाउन सक्दछौँ। टोटल एसेट्स पर सेयर भन्छ, यो पनि सिम्पल छ, assets by outstanding share 683 छ। यो मलाई लाग्छ यो डकुमेन्टमा पनि निकालेको हुनुपर्छ, एकचोटि हेरौँ। टोटल एसेट्स पर सेयर कता छ? टोटल एसेट्स पर सेयर 682 भनेको छ, हाम्रो कति छ? 683 छ, सेम छ अलमोस्ट होइन। करेन्ट रेसियो भनेर भनेको छ, यो चाहिँ म खासै निकाल्दिनँ थिएँ, म चाहिँ आफूले एनालाइसिस गर्नु पऱ्यो भने हेर्थेँ, म खासै अरूलाई देखाउँदिनँ थिएँ। म विदेशी कम्पनीहरूको चाहिँ म मेनली निकाल्थेँ, तर यहाँ चाहिँ करेन्ट रेसियो भनेर दिएको छ, करेन्ट रेसियो, त्यो भएर पनि यो निकाल्न जरुरी जस्तो लाग्यो मलाई। र current assets divide by current liability गर्नुभयो भने जुन 1 भन्दा धेरै हुनुपर्ने हुन्छ। यो भनेको के हो भनेदेखि अलिकता बुझ्न जरुरी छ। यदि कम्पनी चाहिँ तपाईँको भनौँ न राम्ररी बिजनेस गर्न सकेन भनेदेखि जुन सेयर होल्डरहरूको पैसा चाहिँ अलिकता सेफ हुनुपर्ने हुन्छ अथवा कम्पनी लिक्विडिटी नहोस् भनेर चाहिँ एसेट्स चाहिँ धेरै हुनुपर्ने हुन्छ, त्यो पनि करेन्ट एसेट्स। अब यो किन भनेदेखि कम्पनीले लायबिलिटी पे गर्न सक्छ कि सक्दैन सर्ट टर्म बिल्सहरू, त्यो यदि पे गर्न सक्छ भनेदेखि त्यो एकदमै राम्रो हो। अब कहिलेकाहीँ अनफर्सिन इभेन्टहरू भइदिन्छ होइन, जस्तै तपाईँको कोभिड भयो, 8-10 वर्ष पहिला तपाईँको जुन अर्थक्वेकहरू आयो, त्यो केसमा कम्पनीले बिजनेस गरेन भने उसको जुन सर्ट टर्म लायबिलिटीहरू छ त्यो त तिर्नु पर्यो, ब्याङ्कहरूले पैसा उठाउँछ होइन, तिर्नुपर्ने पैसाहरू तिर्नुपर्ने हुन्छ। यदि त्यो पैसाहरू उसलेसँग छैन, उसले तिर्न सकेन भनेदेखि अब कम्पनी के हुन्छ भनेदेखि स्ट्रगल गर्न थाल्छ र कम्पनी डुब्छ होइन, किनभनेदेखि उठाउनु पर्ने पैसाहरू त अब उठाइरहेको हुन्छ ब्याङ्कहरूले, अरू मान्छेहरूले। त्यो भएर पनि यो चाहिँ तपाईँको 1 भन्दा धेरै हुन एकदमै एकदमै जरुरी छ कुनै पनि कम्पनीको। र यो केसमा 2 छ भनेको एकदमै राम्रो, एनिथिङ मोर देन 1.5 एकदमै राम्रो। र यो केसमा अराउन्ड 2 छ, 2% छ, जुन एकदमै एकदमै राम्रो पोजिसनमा छ। र यसको अलिकता ग्राफ पनि हेरौँ, हामीले रेसियो त हेरौँ, अलिकता चार्ट पनि हेरौँ। चार्ट हेर्दाखेरि के देखिन्छ भनेदेखि 5 इयरको हेरौँ। 5 इयरको हेर्दाखेरि चाहिँ अब यो टाइममा हरेक स्टक्सहरू माथि गएर तपाईँको घटेको थियो। अब जो जो मान्छेहरूले यो टाइममा इन्भेस्टमेन्ट गर्नुभयो, अब के हेरेर इन्भेस्टमेन्ट गर्नुभयो थाहा भएन, अब कम्पनीको अर्निङ कस्तो थियो त्यो त हेर्नु नै पर्ने हुन्छ होइन, यो हेर्नुभयो भने। तर कम्पनी तपाईँको नराम्रो छैन नेपाल टेलिकम, किनभनेदेखि तपाईँले हरेक एङ्गलबाट भनौँ न एनालाइज गर्नुभयो भने पनि कम्पनीले चाहिँ राम्रो रिटर्न दिइरहेको छ सेयर होल्डरहरूलाई एटलिस्ट होइन, डिभिडेन्डबाट अथवा इक्विटीहरूबाट अथवा तपाईँको भनौँ न जुन नेट इन्कमहरू छ त्यो नेगेटिभ छैन, कम्पनी बुक भ्यालु पनि बढाइरहेको छ। त्यो भएर पनि हामी के भन्न सक्छौँ भनेदेखि यदि नेपाल टेलिकममा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हो कि होइन भन्दाखेरि मलाई चाहिँ लाग्छ नेपाल टेलिकममा तपाईँ यदि लङ टर्म सोचेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि चाहिँ नराम्रो छैन। अब त्यो भन्दैमा चाहिँ अरू कम्पनीहरू कम्पेयरै नगर्ने चाहिँ होइन, कम्पेयर पनि गर्न सक्नुहुनेछ, तर तपाईँले यसो हेर्दाखेरि चाहिँ नेपाल टेलिकमकोमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ नराम्रो हुन्छ जस्तो लाग्दैन मलाई। र म पनि नेपाल टेलिकमसँगै काम गरेको मान्छे हो र मेरो विचारमा चाहिँ नेपाल टेलिकम चाहिँ तपाईँको one of the leading company हुन सक्ने कम्पनी हो। हुन त लिडिङै छ, तर स्टिल अहिले भन्दा पनि तपाईँको भनौँ न 1.5 टाइम्स 2 टाइम्स यसले राम्रो गर्न सक्छ। यदि कम्पनीले म्यानेजमेन्ट मात्रै हैन, जुन विदेशी लेभलको म्यानेजमेन्ट गर्ने हो भनेदेखि जुन इन्कमहरू यसले गरेको छ, जुन प्रोफिटहरू, जुन डिभिडेन्डहरू यसले दिन सकेको छ, यो अझै डबल हुन सक्थ्यो। यो कम्पनी अझै तपाईँको 2 गुणा बढ्न सक्छ। यो one of the biggest company हुन सक्छ हैन, तपाईँको टपमा हुन सक्छ यदि यसले राम्ररी म्यानेजमेन्ट मात्रै गरिदिने हो भनेदेखि। यसको भित्री म्यानेजमेन्ट मैले देखेको छु त्यति राम्रो छैन म्यानेजमेन्टको पार्ट हेर्नु हो भने हैन। भनौँ नेपालको कम्पनीहरू धेरै त्यस्तै होला, तर प्राइभेट लेभलमा जुन नेपालीहरूकै कम्पनीहरू छ त्यो लेभलमा यदि नेपाल टेलिकम काम गर्ने हो भनेदेखि नेपाल टेलिकम तपाईँको वान अफ the richest अथवा one of the biggest company हुन सक्दथ्यो। र फेरि भन्न चाहन्छु सबैजनालाई, तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि यो नम्बरहरू मात्र हेर्ने होइन, तपाईँले यो रेसियोमा पनि हेर्नुपर्नेछ, तपाईँले डिभिडेन्डहरू पनि हेर्नुपर्नेछ, तपाईँले ग्राफहरू पनि स्टडी गर्नुपर्नेछ। कोही मान्छेहरू यदि यो कुराहरू नहेरिकन इन्भेस्टमेन्ट गरेको छ भनेदेखि ऊ त्यो नबुझिकन गरेको छ, ऊ सर्ट टर्म कुरा हेर्छ, ऊ 200-400 फाइदा हुन्छ कि अथवा ऊ गेस वर्कहरू धेरै गरिरहेको छ र गेस वर्कले मान्छेलाई एटलिस्ट यो इन्भेस्टमेन्टको केसमा चाहिँ धेरै अगाडि लाँदैन। त्यो भएर पनि म सबैजनालाई, जतिजना मान्छेहरू हुनुहुन्छ सबैजनालाई जुन नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भिडियो भनेर मैले रिलिज गरिदिएको छु जम्मा 5000मा, जुन सबै नेपालीहरूले हेर्नै पर्छ। तपाईँ यदि राइट कम्पनीहरू छान चाहनुहुन्छ, सुनहरू ढिक्का कम्पनीहरू, सुन गोल्डेन कम्पनीहरू कुन छ तपाईँ यदि भेटाउन चाहनुहुन्छ भनेदेखि तपाईँ त्यो कोर्समा इनरोल हुन जरुरी छ। डिस्क्रिप्सनमा जानुहोला, फर्स्ट लिङ्कै त्यो कोर्सको लिङ्क छ, त्यसमा इनरोल हुनुहोला। क्युआर कोडहरू भित्रै छ, त्यसपछि फेरि मलाई कन्ट्याक्ट गर्न सक्नुहुने नै छ। तल मेरो सोसल मिडियाको डिफ्रेन्ट सोसल मिडियाको लिङ्कहरू पनि छ। म इन्स्टाग्राम, फेसबुकहरू एकदमै ग्रो गर्न ट्राई गर्दैछु, प्लिज त्यसमा पनि गएर मलाई फलो गर्न नबिर्सिनुहोला। मेरो टिकटकको अकाउन्ट पनि छ, लिङ्कहरू त्यसमा पनि गएर फलो गर्न सक्नुहुन्छ। मेरो वाट्सएपको नम्बर पनि तल डिस्क्रिप्सनमा छ, सिम्पली मलाई वाट्सएपमा म्यासेज पनि पठाउन सक्नुहुनेछ। कुनै पनि क्वेसनहरू तपाईँसँग छ भनेदेखि। मेरो फ्रीको बुक पनि छ, 3 रुल्स अफ मनी भन्ने मैले दुईटा बुकहरू पनि लेखेको छु र यो बुकको लिङ्कहरू पनि तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। यो बुक फ्रीमै छ, 3 रुल्स अफ मनी भनेर सिम्पली गएर 3 रुल्स अफ मनी त्यो लिङ्कमा क्लिक गर्नुहोला, यो बुक फ्रीमा डाउनलोड गर्नुहोला। र अनि बल्ल राइट वेमा, मैले यो नेपालीहरूकै लागि लेखेको पनि हो, राइट वेमा इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। प्लस यो रियल इस्टेटको बुक यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ यो रियल इस्टेटको बुकले पनि जम्मा $9 केनेडियन डलरमा छ, यो बुकले पनि तपाईँलाई कसरी रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्ने भनेर एकदमै एकदमै राम्रो लेसन सिकाउनेछ है त। सब्सक्राइब त गरिसक्नुभयो होला, एउटा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि यो सबै कुराहरू गर्न एकदमै मेहनत पर्छ। मेरो अलमोस्ट एक दिन पुरै जान्छ यो सबै कुराहरू एनालाइसिस गर्न, यो सबै कुराहरू बनाउन, प्लस भिडियो बनाउन, एडिटहरू गर्न। त्यो भएर पनि एज अ एप्रिसिएसन एउटा लाइक र कमेन्ट छोडिदिनु होला। प्लस अरू कुन चाहिँ कम्पनीको एनालाइसिस हेर्न चाहनुहुन्छ फ्युचरमा, त्यसको नाम पनि तल कमेन्टमा लेख्न नबिर्सिनु होला। Having said that, I wish all the best, best of the best. Take care, thank you so much.